कार्तिक 11, 2081 साल बिहानको 9:15 बजे हामी होटलमा चेकआउट गरेर कुरीबाट दोलखा मन्दिरतर्फ लाग्यौँ। हिजो यता आउँदा अत्यन्त दिगदार लाग्दो मौसम थियो, तर आज मौसम सफा र सुन्दर भएको छ। वरिपरिको दृश्यहरू पनि मजाले हेर्न पाइएको छ र घमाइलो घाम लागेकाले गर्दा होला वरिपरिको दृश्य एकदमै मनमोहक देखिएको छ। हामी गफ गर्दै र प्राकृतिक सौन्दर्यताको अवलोकन गर्दै दोलखातर्फ अघि बढिरह्यौँ। बाटोमा गैरी भन्ने ठाउँमा केही सानो बस्ती देखियो। पहिले यता भेडागोठहरू थिए होलान्। धेरै ठाउँमा ढलान बाटो भए पनि कतै कतै कच्ची बाटो भेटिन्थ्यो र खाल्टाखुल्टी थियो तथा धुलो पनि उडिरहेको देखिन्थ्यो। तर बाटो निर्माणको काम पनि भइरहेको हामीले देख्यौँ। देउरालीबाट हामी चरिकोट निस्किने बाटो छाडेर दोलखा भीमसेनतर्फ जाने बाटोतिर लाग्यौँ। अगाडिको गाडीले अति नै कालो धुवाँ फालिरहेको थियो। त्यो गाडी बिग्रिएकाले गर्दा बनाउन लगिरहेको भन्ने बुझ्नमा आयो। यिनी आमा भने आफ्नो ज्यानको माया नै नभए जसरी बीच बाटोबाट हिँडिरहेको हुनुहुन्थ्यो। हामीहरूमा ट्राफिक नियमको चेतना अति नै न्यून भएको जस्तो देखिन्छ। यो बाटोबाट भ्यू पोइन्ट पनि जान सकिने रहेछ, तर हाम्रो गन्तव्य दोलखा मन्दिर भएकाले हामी त्यतातिर गएनौँ। यताबाट हामीले अब हाइवेको बाटो समात्यौँ। कुरीबाट निस्किएको करिब 1 घन्टामा हामी दोलखा भीमसेन मन्दिरमा पुग्यौँ। यता लाइनमा बस्न पर्ने भएकाले गर्दा हामीलाई पूजा सक्न करिब 45 मिनट लागेछ। आज आइतबार भएकाले होला धेरै भिड भने थिएन र मन्दिर पनि सफा देखिन्थ्यो। यहाँ बाटेको धुप बाहेक अर्को सिन्के धुप चाहिँ बाल्न मनाही रहेछ। त्यताबाट हामी गाडीतर्फ लाग्यौँ र रमाइलो घर रिसोर्टतर्फ निस्कियौँ। हामीले पहिले नै खाना अर्डर गरेको भएर खाना बन्दै रहेछ। केही बेर आराम गरेपछि हामीले करिब 12 बजेतिर खाना खायौँ। भोको पेटमा ताजा र तातो खाना पाउँदा ढुङ्गो खोज्दा देउता मिलेसरी अनुभव भयो। खाना खाएर केही बेरको आरामपछि हामी त्यहाँबाट निस्कियौँ। दिउँसो करिब 1:15 बजे हामी काठमाडौँको लागि निस्कियौँ। काठमाडौँ फर्कनका लागि बिहान भने धेरै गाडीको विकल्प हुने रहेछ। इभी भ्यान पनि 3 बजेसम्म पाइने रहेछ। हामी पनि त्यसैमा काठमाडौँ फर्किएका थियौँ। त्यहाँतिर बुझ्दा 4 बजेसम्म चरिकोटबाट काठमाडौँका लागि गाडी भेटिन्छ भन्ने सुनियो। त्यसैले रिजर्भ गरेर आउन सक्नेका लागि त सुनमा सुगन्ध नै भयो। कालिन्चोक र कुरी आउनका लागि अहिले थुप्रै प्याकेजहरू पनि पाइन्छन्, तर आफ्नै तरिकाले आफ्नै स्केड्युलमा आउनेका लागि पनि यो ठाउँ त्यति असहज भने छैन। चाहना छ भने सार्वजनिक यातायातमा पनि आउन सजिलो नै रहेछ। तपाईहरू पनि कालिन्चोक भगवती र दोलखा दर्शनको लागि आउने होइन त? तपाईहरूलाई हाम्रो आइटिनरी मन परेमा तपाईहरूले पनि त्यही अनुसारको योजना बनाउन सक्नुहुनेछ। हामी अब अर्को यात्रामा भेट्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। तपाईहरूको दिन शुभ रहोस्।